सिन्धुलीगढी गोर्खाहरूलाई। यताबाट चाहिँ निस्कँदो रहेछ क्या यो बाटो?
बाटो त छ, बन्द गरेर।
यो नि।
अँ, अगाडि निस्किनु भने तल हो नि त।
धन्यवाद। कुहिरो लागेर यो सिन्धुलीगढी लडाइँका परिघटनाहरू हेर्नुहोस् त। सिन्धुलीगढी लडाइँका परिघटनाहरू देखाइरहेछ है, देखाइरहेछन्। अनि यो हेर्न सक्नुहुन्छ, यो म यताबाट प्रत्यक्ष प्रसारण सिन्धुलीगढीमा हो हामी आज। राष्ट्रिय एकता दिवस अवसरमा यो यस्तो हेर्नुहोस् त, आज वर्षा भइरहेछ, यस्तो पानी परिरहेछ। यो हेर्नुहोस् यता। यो हेर्नुहोस्, सिन्धुलीगढी अङ्ग्रेजहरूसँग जितेको ठाउँ पुरानो। यो हेर्नुहोस्।
दाजु, यहाँ फोटो खिच्नु। हो र? म त हो। मैले तातो पानी जाँदा देखेको के, त्यो नेपाली सुरक्षाकर्मी यता हल्लिएको छ, यता हल्लिएको छ, यसो गरेछ, मोबाइल चलाएको छ है। तातो पानीको चाइनाको बोर्डर त यहाँ कमलाले टोके पनि अरिगाले टोके पनि चलेको होइन, यत्तिकै उभिएको उभिएको होइन। त्यस्तो कडा नियम हुँदो रहेछ सैनिक भनेको होइन।
त्यस्तो हो नि त। जस्तै अब यो ठाउँको लागि नि इन्डिया पनि जान्छ नि ट्रेनिङ गर्नलाई। अब त्यो भयो भने तिनीहरूले पेल्ने हो क्या त्यस्तोलाई चाहिँ के।
इन्डियाको होइन,
इन्डिया पनि जान्छ नि त ट्रेनिङको लागि यहाँबाट।
त्यहाँ।
पारीबाट जान्छ, इन्डियाको नेपाल आउँछ ट्रेनिङ गर्नलाई। अब त्यस्तो हुँदा अब तपाईँले त अब तपाईँको नेपालीले नेपालीलाई त पेल्दैन नि त त्यो अनुसार। उसलाई पो जति सक्दो उसलाई पेल्ने हो नि त। चाइनाको पनि त्यही हुन्छ, नेपालको चाइना पनि हो, चाइनाको नेपाल पनि हो। त्यो हुन्छ।
ए, त्यो भएर चाहिँ त्यस्तो स्टिक भएको। हट भनेपछि हट, कुरै छैन।
उनीहरूको त्यो उनी हुन्छ।
अगाडि नबढ भनेपछि अह चान्सै छैन। ल आऊ त तपाईँ यहाँ तोप्छ
पाले पाले सुत्दा भइगयो नि।
एउटा एउटा सकाउनु पर्यो, एउटा गोला चाहिँ सकाउनु पर्यो होइन। त्यो के को हुन्छ नि फलामको?
ठुलो पानी फलामको।